त खास गरेर फ्रेमवर्क फर बिआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ। यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ सत्तामा रहेका दुईटा प्रमुख पार्टीहरू, सत्ताको नेतृत्व गर्ने दुईटा पार्टीहरूको बिचमा जुन ढङ्गको अन्डरस्ट्यान्डिङ यसमा बनेको छ, यसले बिआरआईलाई निष्कर्षमा पुर्याउन त सहयोग गरेको छ नै, निर्णायक भूमिका खेलेको छ नै। यसले चाहिँ भोलिका दिनहरूमा विदेश नीति, परराष्ट्र नीति सञ्चालन गर्दा, हाम्रा बाह्य सम्बन्धहरू सञ्चालन गर्दा एउटा दिगोपन, एउटा खालको राष्ट्रिय सहमति निर्माण हुने आधार पनि यसले सृजना गरेको छ। त्यसो भएर भ्रमण निकै सफल रहेको निष्कर्षसहित हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो सफल भ्रमण र उपलब्धिका निम्ति बधाई पनि ज्ञापन गरेका छौँ र अब दुवै देशले भएका सहमतिहरूको दृढतापूर्वक, शीघ्र र प्रभावकारी कार्यान्वयनमा केन्द्रित हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ, पहिलो। दोस्रो, हामीले मङ्सिर 16 गते सम्पन्न स्थानीय तहका केही रिक्त स्थानहरूको उपनिर्वाचनको परिणामको पनि समीक्षा गऱ्यौँ। समग्रतामा नेकपा एमाले त्यो निर्वाचनबाट थप उपलब्धि हासिल गरेको छ। हामीले जितेका 7वटा वडाहरूमा पद रिक्त भएको थियो, सबै गरेर 42 पदमा रिक्त भएको थियो। हामीले एउटा उपाध्यक्ष, एउटा अध्यक्ष, दुईटा उपाध्यक्ष सहित हामीले चाहिँ समग्रमा 8 सिटमा विजय हासिल गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक पनि लिएका छौँ। खास गरी काठमाडौँ किर्तिपुर नगरपालिका 16 नम्बर वडा, किर्तिपुरका पनि केही वडाहरू जस्तो सहरी क्षेत्रमा हामीले जे अपेक्षा गरेका थियौँ त्यो ढङ्गले परिणाम आउन नसकेको कुराप्रति हामी अलिक गम्भीर पनि भएका छौँ र अझ बढी सहरी जनमतसँग पार्टीलाई जोड्दै लैजानुपर्ने कुरामा हामीले त्यसको निष्कर्ष निकालेका छौँ। सँगसँगै एउटा के प्रवृत्ति देखिएको छ भनेदेखि हाम्रो हकमा मात्रै होइन, यो 2 वर्षको बिचमा चाहिँ प्राय जुन पार्टीले जुन ठाउँमा जितेको थियो त्यो ठाउँहरूमा परिणाम चाहिँ फरक आएको छ, अर्थात् जनमत चाहिँ चेन्ज भएको देखिन्छ स्थानीय तहमा पनि। के कारणले जनप्रतिनिधिहरूले आफ्ना प्रभावहरू छोड्न सकेनन् र त्यो ठाउँमा 2 वर्षपछि नै एउटा पार्टीले जितेको ठाउँमा अर्कोले जित्ने, अर्कोले जितेको ठाउँमा अर्कोले जित्ने जुन ढङ्गको एउटा स्थिति यो मतको परिवर्तन देखिएको छ, त्यसलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ र जनप्रतिनिधिहरूले जनताको मन जित्ने गरी काम गर्नुपर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। मूलत यी दुईटा कुरा र सँगसँगै पछिल्लो समय खास गरेर सामाजिक सञ्जालहरूको दुरुपयोग गर्दै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरूको माध्यमबाट राजनीतिक दलहरू, दलका नेताहरू, सरकार, प्रधानमन्त्रीको चरित्र हत्या गर्ने, भ्रमहरू फैलाउने, जनतामा निराशाहरू सृजना गर्ने, सामाजिक सद्भावहरूलाई खलबलाउने र कतिपय नेताहरू, कतिपय राजनीतिक दलका नेताहरूले आफ्ना क्षणिक स्वार्थका निम्ति त्यस्ता कुराहरूलाई समेत बढावा दिने, त्यस्ता कुराहरूमा समेत जोडिने जुन स्थिति देखिएको छ, यो प्रवृत्ति किमार्थ पनि उचित होइन। यस्तो खालको भ्रमप्रचार र अराजकताले कसैलाई पनि लाभ दिँदैन। त्यसो भएर त्यसका बारेमा चाहिँ हाम्रो पार्टी पङ्क्तिले गलत कुराहरूको आलोचना गर्नुपर्छ, खण्डन गर्नुपर्छ, सही विचारहरूको पक्षमा दृढतापूर्वक उभिनुपर्छ र गलत कुराहरूको चाहिँ यथोचित त्यसको चाहिँ प्रतिवाद पनि गर्नुपर्छ। प्रतिवाद भनेको राजनीतिक रूपले त्यसको चाहिँ खण्डन गर्नुपर्छ। यो कुरामा चाहिँ पार्टी पङ्क्तिलाई आह्वान गर्ने पनि हामीले कुराहरू गरेका छौँ। बिआरआई आफैमा कुनै एउटा परियोजना होइन, बिआरआई अन्तर्गतका परियोजनाहरू छन्, तर बिआरआई आफैमा एउटा विकास सम्बन्धी एउटा नयाँ अवधारणा हो। त्यसभएर बिआरआई आफैमा न ऋण मात्रै हो, न अनुदान मात्रै हो। बिआरआई कसरी हामी विकासको एउटा नयाँ मोडल विकास गर्न सक्छौँ भन्ने बारेमा अगाडि सारिएको अवधारणा हो। त्यस भएर यस विषयलाई लिएर जुन ढङ्गका चाहिँ चर्चा परिचर्चाहरू र सर्टेन पङ्क्तिबाट चाहिँ यसप्रति जुन ढङ्गले नेगेटिभ टीका टिप्पणीहरू गर्ने प्रयासहरू भइरहेको छ, त्यो गलत हो। नेपाल जस्तो देशले संसारको दोस्रो ठुलो अर्थतन्त्र चीन, संसारको पाँचौँ ठुलो अर्थतन्त्र भारत लगायतका छिमेकी देशहरू र अरू पनि विकसित देशहरूसँग उहाँहरूको अर्थतन्त्रसँग जोडिएर कनेक्टेड भएर, त्यो फिजिकल कनेक्टिभिटी पनि होला, त्यो डिजिटल कनेक्टिभिटी होला, त्यो फाइनेन्सियल कनेक्टिभिटी होला, त्यो कनेक्टिभिटी मार्फत मात्रै अगाडि बढ्न सक्छ। कुनै पनि देशले आइसोलेसनमा विकास गर्न सक्दैन। यो कुरालाई प्रमुखताका साथ हामीले ध्यान दिनु जरुरी हुन्छ। दोस्रो, हामीले भोलि जुन 10वटा परियोजनाहरू अहिले पहिचान भएका छन्, तिनीहरूको विस्तृत अध्ययनपछि त्यसको स्रोत कसरी जुटाउने भन्ने बारेमा जाँदाखेरि मात्रै त्यहाँनिर चाहिँ ऋण कि अनुदान भन्ने प्रश्न आउँछ। त्यो कतिपय अधिकांश अनुदानमा बन्छन्। भोलि आवश्यकता पर्यो कुनै स्रोत हामी जुटाउनुको निम्ति हामीले अनुदान लिनु पर्यो भने पनि त्यो चाहिँ सहुलियतपूर्ण अनुदान हुन्छ। जसरी हामीले विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एआइआइबीहरूबाट लिइरहेका छौँ, त्यही हिसाबले नै हामीले चाहिँ आवश्यकता पर्दा लिने हो। त्यो चाहिँ हामीलाई नचाहिने ऋण लिनुपर्छ भन्ने पनि छैन, कसैले त्यो जबरजस्ती गर्दा पनि गर्दैन। त्यस कारणले यो विषयमा अब थप एउटा शङ्का आशङ्काहरू फैलाएर जाने कुरा चाहिँ उचित हुँदैन। भएका सहमतिहरूको दृढतापूर्वक कार्यान्वयन गर्ने कुरा चाहिँ प्रमुख हो भन्ने म आग्रह गर्छु। देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको प्रचण्डले अहिले जे भनिरहनु भएको छ या गरिरहनु भएको छ, त्यो चाहिँ रत्तिभर कुनै जिम्मेवार राजनीति होइन। उहाँ सरकारबाट हटेको एक डेढ साताभित्रै पार्लियामेन्टमै उभिएर उहाँले चाहिँ देशलाई देश बङ्गलादेश बन्छ, बङ्गलादेश बनाइन्छ जस्तो खालका असाध्यै गैर जिम्मेवार अभिव्यक्तिहरू दिनुभयो। अहिले हिजो उहाँकै प्रदेशसभा सदस्यहरू, कोशी प्रदेशका प्रदेशसभा सदस्यहरू समेतको सहमतिबाट बनेको कोशी प्रदेश नामाकरणको विरुद्ध अहिले त्यहाँका विभिन्न खालका पहिचानवादीहरूसँग उहाँहरूले संयुक्त मोर्चा गर्नुभएको छ र एकातिर आफूलाई गणतन्त्रको निम्ति सबभन्दा धेरै योगदान गरेको व्यक्ति भनेर दावा गर्दै हुनुहुन्छ। अहिले उहाँको हिमचिम चाहिँ पूर्व राजावादीहरूसँग बाक्लै बसा उठिसकेको बाटो समेत हिँडिरहनु भएको देखिन्छ। र चीन भ्रमणको, प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले जे बोल्नुभयो, कुनै पनि एउटा जिम्मेवार राजनीतिज्ञले चाहिँ त्यो ढङ्गले बोल्न सक्दैन। अर्थात् उहाँमा अति बढी नै विचलन, एउटा चाहिँ नीतिगत विचलन आउँदै गरेको हामीले देखिरहेका छौँ। त्यो दुःखद विषय हो। जहाँसम्म उहाँले गर्नुभएका टिप्पणीहरूको कुराहरू हुन्, हामीले नेपाल विद्युत प्राधिकरणका बारेमा पटक पटक भनेका छौँ। उद्योगीहरूले आफूले प्रयोग गरेको बिजुलीको महसुल तिर्नु उनीहरूको दायित्व हो। कुनै पनि बहानामा उनीहरू त्यहाँबाट पन्छिन मिल्दैन। तर कति बिल तिर्ने, कति महसुल तिर्ने भन्ने बारेमा बिल उपलब्ध गराउनु त प्राधिकरणको दायित्व होला नि त। टिओडी मिटरको आधारमा त्यो बिल उपलब्ध गराउन विद्युत प्राधिकरणलाई के कुराले छेकिरहेको छ? प्रश्न यही हो। उहाँहरूले टिओडी मिटरको आधारमा चाहिँ बिल प्रस्तुत गर्ने बित्तिकै उद्योगीहरूले तिर्नै पर्छ, उहाँहरू त्यसबाट उम्किन मिल्दैन। तर बिल उपलब्ध नगराउने, महसुल यति लागेको छ नभन्ने र एकहोरो चाहिँ उद्योगीहरूको विरुद्ध मात्रै खनिने कुरा त्यो उचित होइन र त्यो भूमिका विद्युत प्राधिकरणको नेतृत्वको चाहिँ त्यो भूमिका बिल्कुल सही भएन। हामीले भने, सरकारले भनेको यति मात्रै हो। दोस्रो कुरा चाहिँ उहाँले रवि लामिछानेजीको बारेमा भन्नुभएका कुराहरू अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। उहाँले गल्ती गर्नुभएको छैन भने भोलि प्रहरी अनुसन्धानमा त्यो देखिएला, सरकारी वकिलको अभियोजनमा देखिएला, अन्तिममा न्यायालयले एउटा फैसला गर्ला नै। तर अहिले अनुसन्धानको क्रममा जुन प्रक्रिया अगाडि बढिरहेको छ त्यसलाई नै प्रभावित गर्ने गरी उहाँले एक ढङ्गले चाहिँ निर्दोष साबित गर्ने गरी जे बोल्नु भएको छ त्यो अनुसन्धानलाई प्रभावित गर्ने तरिका हो, त्यो बिल्कुल अनुचित कुरा हो, त्यसो गर्न मिल्दैन। देशको प्रधानमन्त्री भइसकेको मान्छेले ध्यान दिनु के पर्थ्यो भने आज 52,000 53,000 सहकारी पीडितहरू जसले घाँस काटेर सहकारीमा आफ्नो पैसा जम्मा गरेका छन्, तीमध्ये कैयौँले बिमारी भएर एकदम अन्तिम अवस्थामा पुग्दा सहकारीको पैसा फिर्ता नआएका कारणले उनीहरूले अकालमा ज्यान गुमाउनु परेको छ।
उहाँको जवाफदेहिता त त्यहाँ होला नि। रवि लामिछाने दोषी हुनुहुन्छ कि निर्दोष त्यो भोलि अदालतले बताउला। हामीले केही भन्ने कुरा भएन। त्यो हामीले अपराधको अनुसन्धान गर्ने प्रहरी, अभियोजन गर्ने सरकारी वकिल र चाहिँ न्यायिक निरूपण गर्ने अदालतलाई हामीले स्वतन्त्र ढङ्गले छोडिदिनुपर्छ। त्यसमा कसैले पूर्वाग्रह राख्नुपर्ने कारण पनि छैन। तर सरकारको विरोध गर्न जे जे हतियार पाइन्छ त्यही त्यही हतियार प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले जातिवादी सङ्गठनहरूसँग पनि, अरू विभिन्न घटनामा संलग्न अनुसन्धानमा रहेका मान्छेहरू पनि, राजावादीहरू पनि सबैसँग चाहिँ हात मिलाउन उहाँले जे खोजिरहनु भएको छ त्यो चाहिँ उहाँमा आएको राजनीतिक विचलन हो भन्ने म टिप्पणी गर्न चाहन्छु।